हेलो एन्ड नमस्ते, good morning, welcome to my यो मिनी ब्लग। र आज चाहिँ म तपाईँहरूले यो देख्नुभयो होला, म यो चाहिँ कहाँ हो चिन्नुभयो होला तपाईँहरूले। र यो चाहिँ हो तपाईँको खरसाङको जिरो, यो सिलगढीबाट आउँदाखेरि यहाँनिर चाहिँ तपाईँको जिरो पोइन्ट पर्दछ। र यता खरसाङ चाहिँ अहिले बिहान पाखा भएको कारणले पुरै कुहिरोले ढाकिरहेको छ र अहिले देख्न अलिकति स्पष्ट देख्न सकेको छैन। र अहिले चाहिँ म यता बर्बुङ साइड आइरहेको छु भन्दा गइरहेको छु। र म चाहिँ अहिले मर्निङ वकमा यहाँ मर्निङ वक गर्दै यता बर्बुङ साइड म गइरहेको छु। र यहाँनिर चाहिँ तपाईँको सबैलाई याद भयो होला, यहाँनिर चाहिँ तपाईँले ठुलो हनुमानको एउटा स्ट्याचु देख्नुहुन्छ र त्यहाँनिर सानो मन्दिर पनि देखेको थिएँ मैले। र अहिले चाहिँ म त्यही साइड यसो मर्निङ गर्दै गइरहेको छु। र आज चाहिँ म तपाईँलाई यतातिरको के कस्तो छ भ्यूहरू त्यही देखाउने कोसिस गर्नेछु। र यो भ्लगलाई चाहिँ स्किप नगरी हेरिदिनुहोस् होला। र अरू भ्लगलाई जस्तै यो भ्लगलाई पनि त्यत्तिकै माया दिनुहुन्छ भन्ने म आशा गर्दै यो भ्लग सुरु गर्न लागिरहेको छु। र त साथीहरू हेर्दै गर्नुहोस् होला। र साथीहरू यो देख्नुहुँदैछ तपाईँले एकदमै सुन्दर बाटो तपाईँको। चाहिँ म अहिले उकालो गइरहेको छु, तर यहाँ तल छन् अलिकति दृश्य देखाउनु मन लागेर यति वरिपरि हेर्नुहोस्। ए यहाँनिर घरहरू, सुन्दर घरहरू, टी गार्डनै टी गार्डन वरिपरि, बिचमा चाहिँ रोड। र यहाँ ढुङ्गाहरू हेर्नुहोस्, यस्तो दामी दामी। यहाँ गाउँको बाटो चाहिँ एकदमै सुन्दर देखिन्छ। र अहिले जाडो पनि निकै घटिसकेको छ। तपाईँलाई आज चाहिँ म माथि हनुमान टपसम्म पुग्ने निदो गरेको छु। र त्यहाँबाट पनि जे मेरो सक्दो भर जति देखाउनु सक्छु म त्यहाँबाट तपाईँलाई खरसाङको भ्यू त्यो म देखाउने कोसिस गर्नेछु। र अहिले चाहिँ यहाँ म यो बाटो उकालो उकालो लागिरहेको छु। र त्यही उकालो लाग्ने क्रममा म तपाईँलाई यो यताको चारैतिरको दृश्य देखाउँदै हिँडिरहेको छु। र अब चाहिँ यहाँसम्म खिची त्यहाँदेखि चाहिँ अलिक माथि गएर फेरि त्यहाँबाट म खिच्नु। हेर्नुहोस् है, यहाँनिर यस्तो सुन्दर देखिन्छ बाटो, यहाँ तल्लोको लागि माथिल्लोको लागि हेर्नुहोस् यस्तो दामी गाउँठाउँको बाटो चाहिँ यही दामी हुन्छ क्या, एकदमै सुन्दर। अहिले यहाँ म बर्बुङ गाउँमा आइसकेको छु। र यहाँबाट उकालो तपाईँलाई भिडियो खिच्दै जाने छु। र यता के के छ कसो छ त्यो पनि देखाउने म कोसिस गर्नेछु। हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई। हेर्नुहोस् यता त्यो गाउँठाउँको त दृश्य यस्तो सुन्दर छ, चानोटोकै। र म चाहिँ अहिले यो उकालो उकालो यो भिडियो बनाउँदै गइरहेको छु। हेर्दै गर्नुहोस् होला यो मेरो भ्लगलाई। हेर्नुहोस् यति सुन्दर गाउँ। हेर्नु तपाईँको मन्दिर पनि जस्तो देखिन्छ, सुन्दर गाउँ रहेछ यहाँ। दामी घर पनि चिरिक चिरिक मिलेको मजाले बनाएको रहेछ। अब यहाँदेखि चाहिँ गाउँ सकिनेछ र अब यहाँसम्म खिच्छु, त्यहाँदेखि म अलिक माथि गएर फेरि भिडियो देखाउने कोसिस गर्नेछु। यहाँबाट हेरौँ कस्तो देख्दो रहेछ त, पुरै रहेछ त घरहरू त्यता पनि। अब हेर्नुहोस् साथीहरू, यता पनि घर पुरा रहेछ। म त यतातिर आएको थिइनँ, फर्स्ट टाइम हो। मजा मजाको घर बनाएको रहेछ यता पनि। तर कुहिरोले गर्दा पनि अलिक माथितिर चाहिँ देखेको छैन, घरहरू चाहिँ थुप्रो रहेछ यहाँ पनि, एकदमै दामी। र अब चाहिँ म यहाँदेखि उकालो चाहिँ गाउँ सकिएको रहेछ। र अलिक माथि गएर म फेरि भिडियो नै बनाउने छु, हेर्दै गर्नुहोस् होला मेरो यो ब्लगलाई। यहाँबाट तपाईँको सर्टकट पनि रहेछ उकालो जाने, त्यो सर्टकट चाहिँ जाँदिनँ म रोडै रोड जान्छु। अब यहाँबाट चाहिँ म हल्का दौडिँदै उकालो जानेछु र अलिक माथि गएर फेरि डाँडामा गएर तपाईँलाई त्यहाँबाट ओह्रालोको भ्यू देखाउने म प्रयास गर्नेछु। हेर्दै गर्नुहोस् होला यो ब्लगलाई, अझै दामी दामी कुराहरू आउनेछ यो ब्लगमा। खालि तपाईँहरूले मलाई लाइक र कमेन्ट गरेर खालि सपोर्ट गर्नुहोस्। म तपाईँलाई यस्तै थुप्रै नयाँ नयाँ जग्गाहरू गएर तपाईँलाई देखाउने कोसिस गर्नेछु। हेर्नुहोस् है, दामी देख्दो रहेछ नि, दामी रहेछ। वाह, दामी दामी घरहरू बन्ने रहेछ। कति भएको थियो यता नआएको त म, दिल खुस भयो हजुर यहाँको भ्यू देखेर। क्यामेरा अफ गरौँ भन्छ, क्यामेरा अफ गर्नै मन लागेको छैन मलाई, यति दामी दामी देखिरहेको छु कि अहिले यहाँको भ्यूहरू सबै खिच्नु मन लागिरहेको छ। यतातिरको यति सुन्दर गाउँ। यहाँ रहेछ ठुलो ढुङ्गा, त्यो ढुङ्गा काटेर बनाएको होला सायद यहाँ रोड। यति दामी रहेछ कि हेर्नुहोस् है साथीहरू, यति दामी जग्गा। यहाँ डाँडामा घर रहेछ मजाको। त्यो सायद रोड होला त्यो गाउँबाट आउने यता। हेर्नुहोस् है, यति दामी जग्गा, मजाले बसेको गाउँ, बसेको जग्गा मजाले घर। अहिले चाहिँ म माथि डाँडामा छु। यो चाहिँ हो तपाईँको खोइ कहाँनिर, यो चाहिँ हो तपाईँको जिरो खरसाङको। र अहिले खरसाङ बजार चाहिँ त्यति खास देख्नु सकेको छैन यहाँनिर। खरसाङ बजारभन्दा नयाँ बजार चाहिँ तपाईँको पुरै फगीले ढाकिरहेको छ। र यो पनि म पछि तपाईँलाई देखाउने नै छु। अहिले चाहिँ यही हेर्दै गर्नुहोस् होला। र अब चाहिँ म यो माथिसम्म दौडेर माथिबाट फेरि एकताल ओह्रालो म खिचेर तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोस् होला। र साथीहरू, म चाहिँ अहिले यहाँ माथि डाँडामा आएको छु, अलिक माथि, ज्यादा माथिसम्म जहाँ गएको छुइनँ, यहाँ यी माथिपट्टि। र यहाँबाट फेरि यहाँ तलको अलिकति गाउँ देखेर म तपाईँलाई खिचेर देखाउनु लागिरहेको छु। उकालो कुदेको आएकोले सास पनि मेरो पुरै फुलेको जस्तो भयो, एकदमै डबल सास भइरहेको छ उकालो स्पिड आएको त। हेर्नुहोस् है यताको यो भ्यू। आज चाहिँ अलिक अहिले टाइम तपाईँको 6:30, 6:15 भयो भनौँ न, 6:15 भयो। त्यसैले दिन त्यति उग्रेको छैन, फगी पुरा फगी लागिरहेछ। र पनि हेर्नुहोस् है, यो दृश्य एकदमै दामी दामी। अहिले चाहिँ मलाई क्यामेरा अफ गर्नु मन लागेको छैन यताको देखेर, यति सुन्दर देखिरहेको छ कि यहाँनिर। तपाईँहरूले उकालो जाने बाटो हेर्दै गर्नुहोस्। र साथीहरू, म फेरि यहाँदेखि अलिक माथिल्लोपट्टि डाँडामा आइपुगिसकेको छु। र तपाईँले देख्नुहुँदैछ यहाँनिर यहाँको चाहिँ हेर्नुहोस् है, यहाँको ब्युटी चाहिँ यस्तो छ यहाँको, यति दामी जग्गा। र मैले धेरैको रिल्समा फोटोमा चाहिँ यो जग्गा देखिरहन्थेँ। यहाँनिर टक्कै यो रुखको अगाडि चाहिँ बरको रुख रहेछ, सायद त्यहाँ पूजा पनि गर्छ होला। यहाँनिर चाहिँ प्रायः जस्तोले फोटो खिचेको, रिल्स बनाएको मैले यहाँ देखेको थिएँ। र आज चाहिँ म यहाँ आएको छु। आउँदा आउँदा मैले यहाँ देखेर यहाँबाट तपाईँलाई पनि यता वरिपरिको दृश्य देखाउने कोसिस गरिरहेको छु। र यहाँनिर अब यहाँ हाम्रो बजरङबली हनुमानजीको मूर्ति चाहिँ यहाँनिर देखिरहेको छु। अब ज्यादा टाढो रहेनछ, म त यता आएको थिइनँ, त्यसैले मलाई थाहा थिएन कतिको टाइम लाग्छ। र पनि म यता आउँछु आउँछु भनेर अस्तिदेखि सोचिरहेको थिएँ, त्यही सोचेर चाहिँ म अहिले यहाँ आइरहेको छु। र तपाईँलाई यहाँबाट आज तपाईँको दिउँसो आएको भए त एकदम दामी देख्थ्यो रहेछ तपाईँको, किनभने यसो बिहानको भएर चाहिँ कुहिरोले गर्दा त्यति स्पष्ट देख्न सकेको छैन, तर यहाँबाट दामी देख्दो रहेछ। मलाई चाहिँ एकदमै मन परेको ठाउँ छन् यो। तलको कमसिरी भनिन्छ यो, तपाईँले जाँदै गरेको बाटो कि गिद्धे जाने, गिद्धे पहाड जाने बाटो हो। र यो एउटा उकालो आएको चाहिँ यो हनुमान टेम्पल माथि हनुमान डाँडा, अन्त यो ओह्रालो जाँदै गएको तपाईँको रोहिणी रोड ओह्रालो जाने बाटो। यो तल्लोपट्टि देखेको चाहिँ यो कमसिरी गाउँ जाने बाटो। हेर्नुहोस् यति सुन्दर देखिरहेको छ यहाँबाट। आज दिन खुल्लेको भए चाहिँ एकदमै दामी हुन्थ्यो, तर के गर्नु आज अब अरू बेला दिउँसो आउनु त भ्याउँदैन। अब हामीहरू मर्निङमै हो, यसो मर्निङ वाक गर्दाखेरि टाइम पाएको हो, त्यसलाई नै बनाउनु पऱ्यो। हेर्नुहोस् है यहाँनिर, यहाँबाट चाहिँ फोटो दामी निस्किने छ खिचिने। आज चाहिँ दिल खुस भयो यहाँ आएर। तपाईँले देख्नु हुँदै हनुमानजीको मूर्ति। अहिले म त्यहीँनिर जानेछु, यो बाटो उकालो उकालो भएर जानेछु। त्यहाँबाट हेर्दै गर्नुहोस् होला, म तपाईँलाई यताको भ्यू देखाउँदै गर्नेछु। बाजेहरू पनि यहाँनिर तपाईँको मर्निङ वाक आएको होला। यहाँ पनि यस्तो दामी जरा त क्या दामी हानेको रहेछ, यस्तो दामी जरा हानेको रहेछ यहाँनिर। साथीहरू हेर्दै गर्नुहोस् होला, अझै माथि गएर म फेरि तपाईँलाई भिडियो गरेर देखाउनेछु। अहिलेलाई म राख्दैछु, फेरि अलिक माथि पुगेर चाहिँ म फेरि तपाईँलाई भिडियो बनाएर देखाउनेछु। र साथीहरू अहिले चाहिँ हल्का कुहिरो हटिनु सुरु भएको छ बिहानको। र यहाँ तपाईँको यो नयाँ बजार टिभी टावर भएको जग्गा पनि अलिअलि देख्न स्टार्ट भएको छ। र हेर्नुहोस् अहिले चाहिँ अलिक निकै माथि आइसकेको छु म। र अब यहाँबाट चाहिँ तपाईँहरूलाई हेर्नुहोस् अलिक कुहिरो भएको कारणले चाहिँ त्यति स्पष्ट देखाउन सकेको छुइनँ। र पनि म जति सक्दो मैले जति सक्दो भ्याउँछु त्यो चाहिँ मैले देखाउने कोसिस गरि नै रहेको छु। र हेर्नुहोस् है यहाँ खरसाङ बजार, हाम्रो खरसाङ बजारको ब्युटी हेर्नुहोस् है, यस्तो छ। र मौका पाएँ भने म एक दिन तपाईँलाई उग्रेको बेलामा आएर पनि यो देखाउने छु। अहिलेको लागि चाहिँ हेर्नुहोस् है यस्तै छ अहिले। बिहान पाखा भएको कारणले चाहिँ नि अहिले तपाईँको राम्रो त्यति खास देख्न सकेको छैन, तर यति साह्रो सुन्दर देखिन्छ भनेर मैले चाहिँ यहाँनिर मैले पत्याएको थिइनँ भनौँ न। अब यति सुन्दर देख्छ भनेर चाहिँ मलाई लागेको थिएन। एकदमै सुन्दर, ब्युटिफुल। आज चाहिँ मर्निङ वक भन्दाखेरि पनि तपाईँको आज चाहिँ यहाँ एकदम रिफ्रेसमेन्ट पो भयो मेरो त। एकदम नयाँ जग्गा, नयाँ ठाउँबाट यो खरसाङलाई देख्नु पाउँदाखेरि।